नमो रत्नत्रयाय। आज वक्कली भिक्षु जो भगवान बुद्धको शिष्य हुनुहुन्थ्यो उहाँको विषयमा लिएर सानो धर्मचर्चा गर्न गइरहेका छौँ। भनिन्छ वक्कली भिक्षु तिनै वेदमा पारङ्गत हुनुहुन्थ्यो। उहाँ बुद्धको शासनमा प्रव्रजित हुनुभयो। उहाँ बुद्धको शिष्य हुनुको कारण के थियो भन्दाखेरि बुद्धको अनुहार हेर्नु, बुद्धको तेज चमक जुन छ त्यसबाट उहाँ प्रभावित भएर उहाँले चाहिँ प्रव्रजित हुनुभएको रहेछ। अनि जहिले पनि धर्मदेशना भइरहेको समयमा उहाँको ध्यान बुद्धले दिनुभएको ज्ञानमा नभइकन बुद्धको अनुहारमा हेरिराख्ने। अनि एक दिन होइन, दुई दिन होइन, अब भगवान बुद्धले त्यो नोटिस गर्नुभयो र धेरै नै भइसकेपछि बुद्धले एक दिन भन्नुभएछ, हे वक्कली, तिमी के गरिरहेछौ? तिमी मेरो अनुहार हेरेर के पाउँछौ? यो अनुहार, यो शरीर भनेको त कुहिएर जाने हो, सधैँ रहने स्वभावको होइन। जसले मैले दिएको धर्मलाई बुझ्दछ, देख्दछ, उसले नै मलाई देख्दछ। मेरो अनुहार हेरेर, मेरो शरीर हेरेर मलाई देख्ने छैनौ भन्नुभयो। ये धम्मं पश्यति सो मम पश्यति, ये मम पश्यति सो धम्मं पश्यति। धर्मलाई जान्नु भनेकै मलाई जान्नु हो भनेर सम्झाउनु भएछ। त्यसपछि भगवान बुद्धको ध्यान, भावना, अभ्यासहरू उहाँले गर्न थाल्नुभयो। तर पनि उहाँलाई बुद्धको अनुहार हेर्ने त्यो मोह चाहिँ निरन्तर रहिरह्यो। त्यसपछि बुद्धले एक दिन उहाँलाई, अब तिमी यहाँबाट जाऊ, मबाट अलग्ग भएर जाऊ, साधना गर्न जाऊ भनेर भन्नुभएछ। उहाँलाई मनमा के भयो भन्दाखेरि, ओहो, मलाई त बुद्ध आफैले अलग्याउन खोज्नुभएको छ, आफूबाट टाढा पठाउनु भएको छ भनेर मनमा चोट पुर्यायो र गएर उहाँले चाहिँ गृद्धकूट पर्वतमा आत्महत्या गर्नको लागि जानुभएछ। भगवान बुद्धले थाहा पाउनुभयो, ऋद्धि बलले वक्कली भिक्षु अगाडि गएर उहाँले भन्नुभयो, हे वक्कली, तिमी के गर्न गइरहेका छौ? यस्तो गलत काम गर्नु हुँदैन। तिमीलाई म ज्ञान दिन्छु र तिमीलाई म साधना योग सिकाउँछु ल, आऊ भनेर अनि बुद्धले उहाँलाई ज्ञान दिनुभयो, शिक्षा दिनुभयो। र त्यो शिक्षा दिइसकेपछि उहाँ अब ध्यानमा मग्न हुन थाल्नुभयो एवं रीतले अरहन्त हुनुभयो। जीवन मरण चक्रबाट उहाँ अलग्ग हुनुभयो। एक दिन भगवान बुद्ध जङ्गलमा बसिरहनु भएको, जुन वक्कली भिक्षु जङ्गलमा बसिरहनु भएको बेला भगवान बुद्ध त्यहाँ जानुभयो र उहाँलाई फेरि अनित्यताको शिक्षा दिनुभएछ। सोध्नुभएछ, अब यो जङ्गलमा कसरी एक्लै बस्न सक्छौ भन्दाखेरि, तपाईँले दिनुभएको शिक्षा ज्ञान म अभ्यास गरिरहेको छु, म आनन्दित भइरहेको छु। उहाँलाई अरहत्व फल पनि प्राप्त भयो र निर्वाण हुने बेलामा म निर्वाण हुनको लागि एउटा ठाउँ उहाँले रोज्नुभयो। त्यो ठाउँमा मलाई पुर्याइदिनु भनेर जानुभयो र आफूले स्मृतिमा बसेर नै परिनिर्वाण हुनुभयो। यसरी वक्कली नामको एउटा भिक्षुको प्रसङ्गबाट हामी बुझ्न सक्छौँ भगवान बुद्धको तेज, भगवान बुद्धको चमक, भगवान बुद्धको शान्तपना, होइन, त्यो निर्दोषपना, आनन्द भएको अनुहार कस्तो थियो होला भनेर हामी एउटा कल्पना मात्र गर्न सक्छौँ। र त्यसपछि बुद्धले यहाँ शिक्षा के दिनुभयो भने, यो बाह्य रूप, यो राम्रो हुनु, सुन्दर हुनु, सुन्दरी हुनु भन्ने चिज सधैँ रहने चिजहरू होइनन्। र त्यो देखेर हामी हाम्रो कल्याण हुनेवाला पनि छैन। कल्याण गर्ने भनेको ज्ञानले हो, शिक्षाले हो। कल्याण गर्ने भनेको बोध गरेर हो। त्यो स्वयं हामी अभ्यास गर्नुपर्छ। जसले धर्मलाई देख्छ उसले बुद्धलाई देख्दछ भन्नुभयो जस्तै हामी पनि धर्मलाई बोध गर्न सकौँ, हामी पनि साधनालाई अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै आजको यो छोटकरीको धर्मदेशना यहीँ सघाउँछु। सर्वप्रकारं जगतो हिताय।